तपाई अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रद्धेय गुरु हरि बोहराज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844212435, काठमाडौँ, सृजना चोक, सुकेधारा।
जय होस् टिभीको पर्खाइमा रहनुभएका तमाम भक्त सज्जनवृन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म तान्त्रिक अनि ज्योतिष हरि बोहरा। र विशेष गरेर आजको कुराकानी रहनेछ जय होस् टिभीमा विश्वभरबाट हेर्नुभएको छ, अत्याधिक मन पराउनुहुन्छ अनि पूर्व मेची पशु महाकालीदेखि ती बुवा आमा पनि विभिन्न समस्या लिएर जय होस् टिभीको कार्यालयसम्म आउनुहुन्छ कि यानि कि भगवती मन्दिरको आश्रममा आउनुहुन्छ। गुरुदेव, यो समस्याबाट म मुक्त हुन पाए योभन्दा ठुलो भाग्य के हुँदैन थियो, यो समस्याबाट मुक्त हुन पाए त हामीलाई सबभन्दा ठुलो गौरव लाग्दथ्यो। धेरै दुःख कष्ट पाइयो अनि धेरै उपचार गरियो, धेरै ठाउँमा धाइयो, तर तपाईँका त्यो भिडियो हेरेर अनि तपाईँले भनेका कुरा मध्येमा केही विषय हुन्छ कि भन्ने एउटा आशा बोकेर तपाईँ सामु आयौँ भन्नुहुन्छ। र कति आइसक्नु भएको छ, किनकि थाहा नपाएर कति आउने मान्छेलाई सिधै आउने सुकेधारा चोकमा झर्ने, सुकेधारा चोकमा झरिसकेपछि प्रहरी बिट छ, त्यहाँ प्रहरी बिटनिर बस्ने ओह्रालोमा ओम जनता यातायात आउँछ। ओम जनता यातायातमा चढिसकेपछि ठ्याक्कै सृजना चोकमा झारिदिनुहोस् भन्ने, सृजना चोकमा झारिसकेपछि तल्लापट्टि दाहिनेपट्टि हातमा ओम भगवती कालीको आश्रम भनेर लेखेको छ, त्यहाँ आउन सक्नुहुन्छ। यति गाडीमा आउनुलाई। हजुर बाइकमा आउनुभएको छ र आफ्नै साधनमा आउनुभएको छ भने सुकेधाराको चौकीमा आउने, चौकीबाट सिधा ओह्रालो झर्ने, सिधा ओह्रालो झरिसकेपछि लक्ष्मी बैङ्क आउँछ। लक्ष्मी बैङ्कबाट देब्रे साइड लिएर दायाँ बायाँ कहीँ नहेरिकन सिधै अगाडि लगभग 1 किलोमिटर जति अगाडि आएपछि दाहिने साइडमा हेर्ने ओम भगवती आश्रम सत्यकाली भगवती भनेर लेखेको छ। त्यहाँ आएर तपाईँका ती परामर्श अथवा तपाईँका ती विभिन्न समस्याका समाधानका निमित्त केही राय सल्लाह हामीसँग लिन सक्नुहुनेछ। ओमकार परिवारभित्र बस्नुभएको हिन्दू अवलम्बी यानि कि वैदिक सत्य सनातन धर्मलाई मानेर र राष्ट्रदेव पशुपतिनाथ देवाधिदेव महादेव अनि गुरु भगवती कालीलाई मानेर बस्नुभएका सम्पूर्ण भक्तजनमा कहिल्यै पनि दुःख र कष्ट पीडा नपरोस्, आँटेर चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, नवग्रह शान्ति रहन्, भगवान सदा सर्वदा दाहिने बसुन् हे भगवती काली। यो कामनाका साथ आजको शीर्षक रहेको छ तपाईँको घरमा पितृदेवताले यदि तिथिमा कुनै पनि श्राद्ध आएको छ, कुनै पनि बेला पितृदेवताको श्राद्ध चलिरहेको छ, पितृदेवताको माहौल चलिरहेको छ, पितृदेवताको नाममा बत्ती बाल्नुभएको छ, पितृदेवताको नाममा कतै गएर तपाईँले पूजा गर्नुभएको छ, पितृदेवताको नाममा कतै गएर तपाईँले कसैलाई दिन दुखीलाई खाना दिनुभएको छ, असहायहरूलाई सहयोग गर्नुभएको छ भने अब पितृदेवता खुसी भए कि भएनन् भन्ने कुरा सङ्केत तपाईँ आफैले थाहा पाउन सक्नुहुन्छ भन्ने कुरामा केन्द्रित रहेर मात्रै कुराकानी गर्छु। पितृदेवतालाई तपाईँले मानिसकेको छ, तपाईँले दिएको पूजा खाए कि खाएनन्, तपाईँले गरेको श्राद्धमा खुसी भए कि भएनन्, तपाईँले दिएको पिण्डदानमा पनि खुसी भए कि भएनन्, तपाईँले चाहिँ तपाईँ आचरणमा बसेर अनि तपाईँले गरेका ती पूजा आजामा तपाईँका पितृ अग्रजहरू खुसी भए कि भएनन्, अब तपाईँले आफैले थाहा पाउन सक्नुहुन्छ। जय होस् टिभीमा विभिन्न समस्याका समाधान मात्रै नभइकन कुल उतार्नु परेमा देवी देवता उतार्नु परेमा विभिन्न समस्याको समाधान विषय बनाउने र जय होस् टिभीबाट विभिन्न समस्याको समाधान निको बनाउने हाम्रो मूल अभियान पनि हो। र विशेष गरेर तपाईँले अब विभिन्न पितृदेवताको दोष देख्नुभएको छ, गुरुहरूले गएर चाहिँ पितृको दोष छ जन्म कुण्डलीमा यो पूजापाठ गर भन्नुभएको छ। हजुरहरूले पूजापाठ गर्नुभयो, पूजापाठ गरिसकेपछि पितृदेवता खुसी भए कि भएनन् भन्ने कुरा अब कसरी थाहा पाउने? अब तपाईँका पितृदेवता खुसी भए भने अथवा तपाईँको तिथि र श्राद्ध आएको बेलामा यस्ता सङ्केत देखा परे भने तपाईँको घरमा अवश्य पनि पितृदेवताको पूर्ण आशीर्वाद रहनेछ। पितृदेवताको असीम अनुकम्पाले तपाईँको घरमा सुसम्पन्न अथवा परिवारमा सुख शान्ति अनि समृद्धि हुनेछ। के हुन् त यी लक्षणहरू अब म तपाईँलाई बताउँछु। हजुरहरूले अब पितृदेवता खुसी भएको तपाईँले गरेको तिथि र श्राद्ध अनि तपाईँले गरेका सेवा अथवा तपाईँले कुनै पनि दिन दुखीलाई खाना दिएका कुराहरू मध्येमा अथवा तपाईँले पितृको नाममा गर्नुभएको श्रद्धा र विश्वास अनि तपाईँले गरेको त्यो एउटा हृदयदेखि गरेको पूजा आजा अब पितृदेवताले पाए कि पाएनन्, पितृदेवताको वैकुण्ठमा वास छ कि अथवा प्रेतमा आत्मा पो भड्किरहेको छ कि, कुरा बुझ्नुभयो नि।
जब जो मान्छेको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि सुख शान्ति कहिले पनि हुँदैन। जब मान्छे मृत्यु भइसकेपछि त्यहाँ गएर दुःख कष्ट पीडा गरेर रोमल्लेर बसेको छ, यो शरीर मरेर गए पनि हाम्रो आत्मा कहिले पनि मर्दैन। यो आत्माले भर्क्यो भने कहिले पनि सुख शान्ति हुँदैन। जब आत्मा भर्क्यो भने के हुन्छ, मरेर गइसकेपछि पनि यति एउटा शरीर त गयो, तपाईँको गाड्दैमा के भयो, मट्टी भयो, जलाइदिएमा खरानी भयो, अनि त्यत्तिकै छोड्दैमा स्याल कुत्ताको विष्ट भयो। शरीरको कुनै पनि केही पनि महत्त्व छैन। यो शरीरको जब चाहिँ यो आत्मा उडेर गइसकेपछि यो शरीर त एउटा लास हो, तर शरीर मरेर जान्छ तर आत्मा कहिले पनि मर्दैन। त्यो आत्मा यति राम्रोसँग पार तरो भने के हुन्छ भन्दाखेरि पितृको वैकुण्ठमा बास हुन्छ। जब आत्मा तर्छ त्यो पितृ हुन्छ, जब आत्मा तर्दैन त्यो अनि के हुन्छ, प्रेतमा भूतमा के हुन्छ, परमानेत हुन्छ अथवा भूत प्रेत बन्न बाध्य भयो भने घरमा काम्ने अथवा चाहिँ छोप्ने अनि ती बाबु नानीमा विभिन्न समस्या हुने अनि घरमा तपाईँको अगति परेर अलन्तरमा परेको त्यो वायुहरूले पनि विभिन्न दोष दिने, यो त तान्त्रिक विषयमा चाहिँ यसको ठुलो महत्त्व रहन्छ। जो तपाईँको यति त्यसको वैकुण्ठमा बास हुन्छ भने त्यो तपाईँको पितृले आफ्नो घरमा र आफ्नो वंशमा दुःख कष्ट पीडा दिँदैन र वैकुण्ठमा यति बास हामीले चाहिँ बनाउनुपर्छ। अनि त्यो पितृ देवतालाई हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रेतमा आउन दिनु हुँदैन। प्रेतमा आउन दिइसकेपछि के हुन्छ भन्दाखेरि एक त परिवारले पनि दुःख पायो, अर्को कुरो त उसको आत्माले पनि शान्ति पाएन। त्यस कारणले गर्दाखेरि अब हामीले पितृदेवतालाई तिथि तिथिमा श्राद्ध गर्नु पर्यो, समय समयमा पितृदेवतालाई सम्झिनु पर्यो, अनि त्यहाँबाट चाहिँ श्रद्धा गर्नु पर्यो, अनि हामी एक भक्ति रहनु पर्यो, अनि ब्रह्मचारीमा रहनु पर्यो, शुद्धतामा रहनु पर्यो, अनि सकिन्छ भने बाबु आमाको तिथि श्राद्ध गर्नु पर्यो। आफ्नो पितृ अधिकार पाउनु भएको छ भने, यदि पाउनु भएको छैन भने जुन हजुरबाले जिजुबाले गरिहाल्नुहुन्छ र यदि आफूले पाएको छ भने सकभर हजुरबा जिजुबाको पनि तिथि श्राद्ध गर्नुपर्छ। त्यति पनि सकिएन भने आफ्ना बुबा आमाको श्राद्ध तिथिमा जहिले पनि गर्नुपर्छ। यो शास्त्रले बताएका कुराहरू हुन्। अब रह्यो कुरो हामीले पितृलाई चाहिँ हामीले पितृ नै हुन दिनुपर्छ, प्रेतमा प्रवेश गर्न दिनु हुँदैन भन्ने कुरा कसरी त गर्ने हो त भन्दाखेरि त्यसलाई हामीले समय समयमा राम्रोसँग चाहिँ हाम्रो भक्ति अनि हाम्रो विश्वास अनि हाम्रो श्रद्धा हृदयदेखि नै खाना भए तापनि नभए पनि त्यो तिथिको दिन चाहिँ कसरी श्राद्ध गर्ने, श्राद्ध भए कसरी गर्ने, नभए कसरी गर्ने भन्ने विषयमा त हामीले यावत कुरा अरू विषय भिडियोमा चाहिँ विभिन्न कुरा चाहिँ तपाईँ साम्बु जय होस् टिभीबाट अपलोड भइसकेको छ। तर तिथिमा गरेको श्राद्ध अनि त्यहाँबाट गएर चाहिँ आफूले चाहिँ गरेका काममा सफलता प्राप्त भएका लक्षण र तपाईँका पितृ खुसी भएर चाहिँ पितृ नै भए भने तपाईँलाई पूर्ण आशीर्वाद दिए भने के हुन्छ भन्दाखेरि जब तपाईँको तिथि श्राद्धको बेलामा हजुरले बिहान उठ्ने बेलामा, किनकि सूर्य उदाउनुभन्दा पहिला ब्रह्ममुहूर्तमा चाहिँ हामीले चाहिँ ब्रह्मजाति देख्यौँ भने अत्याधिक राम्रो तपाईँका पितृदेवता खुसी भए। जब तपाईँको बिहान उठ्ने बित्तिकै हामीले उठ्ने बेलामा अथवा उज्यालो हुने बेलामा गाई देख्छौँ, यदि के गौमाता देख्छौँ भने पनि अब हाम्रा पितृदेवता खुसी भए, हामीले आँटेर चिताएको कुरा पुग्छ, पितृको हामीलाई पूर्ण आशीर्वाद हुन्छ। अनि हामी बिहान उज्यालो हुने बेलामा यानि कि 4 बजे हामी जब चाहिँ 4 बजेदेखि 5 बजेको अवधिभित्रमा बिहान शुभ बिहानीमा सूर्य उदाउनुभन्दा पहिला हामीले यदि कुनै पनि गाग्री भरिरहेको अथवा जोर घैला गाग्री देख्छौँ भने भरिएको अथवा पूर्ण खाली होइन कि भरि भएको चिज देख्छौँ भने हाम्रा पितृदेवता खुसी भए। सूर्य उदाउनुभन्दा पहिला हामीले चाहिँ दही देख्छौँ भने पनि हाम्रा पितृदेवता खुसी रहन्छन् अनि हाम्रा पितृदेवताले पूर्ण हामीलाई आशीर्वाद दिन्छन्। अनि हामी बिहान उठिने बेलामा जब हामीले चाहिँ ब्रह्म जाति अथवा जोगी साधु हैन, जोगी साधु देख्छौँ अथवा चाहिँ गुरुवर्गहरू विद्याले भरिपूर्ण भएको मान्छे अथवा बुबा ठुलो बुबा अथवा चाहिँ हाम्रा ती अग्रजहरू बुद्धिजीवी मान्छे हामीले देख्छौँ भने पनि हाम्रा पितृदेवता खुसी भए, यिनकि वैकुण्ठमा बास छ। पितृले हामीलाई पूर्ण आशीर्वाद दिइरहेका छन्, हाम्रो कार्यमा पूर्ण सफलता प्राप्त भइरहेको छ भन्ने कुरा सङ्केत हामीले बुझ्नुपर्दछ। यदि हामीले बिहान उठ्ने बेलामा पहेँलो वस्त्र लगाएका अथवा चाहिँ पहेँलो वस्त्र लगाएर सेतो वस्त्र लगाएर कुनै पनि गुरुहरू अथवा चाहिँ जोगीहरू साधुहरू पहेँलो कपडा लगाएर अगाडि आउँछन् र तिनीहरूले चाहिँ पहेँलो कपडा लगाएर सेतो कपडा लगाएर अगाडि आएर चाहिँ हामीलाई पूर्ण हाँसेर चाहिँ आशीर्वाद दिन्छन् अथवा हामीले चाहिँ दोहोरो यदि बोल्छन् भने हाम्रा पितृदेवता खुसी भए, हाम्रो कार्यमा पूर्ण सफलता प्राप्त भयो। यदि सपनामा हाम्रो बुबा अथवा हजुरबा बित्नु भएको छ, त्यो बित्नु भएको हजुरबा र बुबा पनि फेरि बितेको देखियो भने त्यो पनि हाम्रो पितृदेवता खुसी भए अथवा राम्रो भयो। सपनामा जिउँदो मान्छे कोही मरेको देखिएको छ भने त्यो मान्छेको आयु बढ्यो र त्यो मान्छेको पूर्ण आयु बढिसकेपछि पितृदेवताले त्यो घरमा अथवा त्यो परिवारमा अनि त्यो वंशमा पूर्ण आशीर्वाद दिनुभयो। र सपनामा हामीले बिहान उज्यालो हुने बेलामा ब्रह्ममुहूर्तमा, किनकि हामीले चार प्रकारका सपना मध्येमा बिहान उज्यालो हुने बेलामा दिउँसो देखेको सपनाको कुनै पनि महत्त्व छैन। सुत्ने बित्तिकै 12 बजेको अवधिमा देखेको सपना एक वर्षमा पुग्छ भने 12 बजेबाट क्रस भएको सपना 6 महिनामा पुग्छ भने हामीले चाहिँ बिहान तपाईँको 2 बजेदेखि 3 बजेको अवधिमा देखेको सपना 3 महिनामा पुग्छ भने हामीले 4 बजेदेखि 5 बजे सूर्य उदाउने बेलामा देखेको सपना एक हप्तादेखि ढिलोमा एक महिनामा अवश्य पनि पुग्छ। त्यस कारणले गर्दाखेरि यी त भए सपनाका पितृदेवता खुसी भएका राम्रा सङ्केतहरू म तपाईँ सामु बताइरहेको छु, तपाईँले आफै थाहा पाउन सक्नुहुन्छ। र तपाईँले अब ती पितृदेवताहरूले तपाईँलाई आएर आशीर्वाद दिए अथवा तपाईँसँग गफ गरे अनि तपाईँलाई गफ गरेर चाहिँ पुनः आशीर्वाद दिए भने तपाईँलाई चाहिँ के हुन्छ, राम्रो हुन्छ, पितृदेवता खुसी हुन्छन्। जब तपाईँलाई उज्यालो हुने बेलामा सपनामा चाहिँ ती पितृदेवता आएर चाहिँ पर बसेर हाँस्नुहुन्छ भने एकदमै तपाईँका पितृदेवताको चित्त बुझेको छ, तपाईँको घरमा पितृदेवताको दोष छैन। जब पितृदेवताको तिथि श्राद्ध यदि चलिरहेको छ भने अब यो कुनै पनि सपनामा बिहान उज्यालो हुने बेलामा त्यो गरेको काममा पखै पख यो काम अलिकति पुगेन अथवा यो काम अलिकति अधुरो भएको छ, यो काम यस्तो भएको छ भनेर पितृदेवताले कुनै पनि काम पूर्ण भएको छैन भनेर तपाईँलाई भने जस्तो सङ्केत यदि देखा पर्यो भने अब बुझ्नुहोस् कि पितृदेवतालाई हामीले कतै छुटपुट गरेका रहेछौँ, हामीले कतै गल्ती गरेका रहेछौँ, हामीले कतै चाहिँ हाम्रो लापरवाही रहेछ भनेर आफू सतर्क रहन पर्यो। सपनामा यति कतै अपुरो भएको जस्तो अथवा चाहिँ पख यति तिमीले दिन पर्थ्यो दिएनौ जस्ता कुरा गर्नुभयो भने तपाईँलाई अलिकति तपाईँ होसियारपूर्वक रहन पर्यो। र सपनामा यदि पितृदेवता पर पर बसेर हजुरबाहरू हाँस्नुहुन्छ, पर पर बसेर मुसु मुसु हाँस्नुहुन्छ, आफूभन्दा दुई चार हात पर बस्नुहुन्छ, तपाईँको छेउछाउमा पर्नुहुन्न भने तपाईँका पितृदेवता पूर्ण खुसी छन्, तपाईँलाई दुःख र पीडा दिएका छैनन्, तपाईँको जन्म कुण्डली अनि तपाईँको घर परिवारमा पनि दुःख र कष्ट पीडा दिएको छैनन्। जब तपाईँले उज्यालो हुने बेलामा हरियो चिज देख्नुहुन्छ, यदि कि तपाईँको दुबो देख्नुहुन्छ, त्यहाँ तपाईँको कुनै पनि रोग सिद्धि हुन्छ र आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको कार्यमा पूर्ण सफलता हुन्छ। धेरै दारी पालेको मान्छे, धेरै तपाईँको सेतो कपडा लगाएर दारी पालेर कुनै पनि बोटुक लिएर अथवा त्यो बोटुकमा केही सामान भरी लिएर तपाईँहरूलाई आशीर्वाद दियो र तपाईँलाई कुनै पनि सामान ल्याएर तपाईँलाई दियो त्यो दारी पालेको मान्छेले, अथवा तपाईँलाई त्यो बटुकामा केही सामान ल्याएर दियो, ल तिमीलाई यो भयो है आजबाट, यो कुराको कमी थियो भने तपाईँको घरमा सुसम्पन्न हुनु, आँटेर चिताएका कुरा पुग्नु, बोलेका कुरा सिद्ध रहनु, गरेको कार्यमा सफलता प्राप्त हुनु, यस्ता सङ्केतहरू देखिए भने अवश्य पनि तपाईँका पितृदेवता खुसी भएका छन्। आँटेर चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध हुन्छ, कार्यमा पूर्ण सफलता प्राप्त हुन्छ। भगवानका प्यारा भक्त सज्जनवृन्द, यी त भए पितृदेवता खुसी भए भने तपाईँको घरमा देखिने लक्षण र बारौँबार सपनामा नराम्रो सपना देखिए भने सपनालाई दूर कसरी गर्ने र तपाईँले घरमा पितृदेवताको मन्त्र लाउन सक्नु भएन अथवा गुरुदेव लगाएर चाहिँ तपाईँले त्यो घरमा पूजापाठ गराउन सक्नु भएन भने पनि पितृदेवताको मन्त्र सूत्र मन्त्रसहित तपाईँलाई जय होस् टिभीबाट हामी अपलोड गर्नेछौँ तपाईँको घरमा। अनि कुल देवताको बास रहोस्, वैकुण्ठमा पितृदेवताको बास रहोस्। तपाईँले राम्रो काम गर्नुभएको छ भने यो फल पाउनुहुन्छ। हजुरले जे रोप्नुहुन्छ त्यही नै फल्छ, होइन? सुन्तला रोपेर आँप फल्दैन, आँप रोपेर सुन्तला फल्दैन। मैले भन्न खोजेको राम्रो काम गरौँ अवश्य पनि राम्रो हुन्छ, त्यहाँ दुई मत छैन। नराम्रो काम गरौँ दुई चार दिन थाहा नहोला। असत्य काम कहिले पनि टिक्दैन, सत्य काम जहिले पनि ढिलो हुन्छ तर टिकाउ हुन्छ। सत्यको विजय अवश्य पनि छ। शास्त्रले बताएका कुरा हुन्। दुई दिन बाँच्नु छ, यो पुण्य भूमिमा आएका छौँ, राम्रो काम गरौँ, सकिन्छ। सकिँदैन त कसैले राम्रो काम गर्छ भने स्याबास बाबु भनौँ, स्याबास नानी भनौँ, अथवा स्याबास के छ आफ्नो साइनो अनुसार त्यसलाई सम्मान गर्ने बानी पनि सिकाउँ। तपाईँले जे गर्नुभएको छ ती बाबु नानीले पनि भोलि त्यही नै सिक्छन्। हामीले जे सिकाएका छौँ त्यो बाबु नानीमा त्यो संस्कार र त्यो संस्कृति पनि त्यही जान्छ। त्यस कारणले गर्दाखेरि हामीले राम्रो बोल्नुपर्छ, मिठो बोल्नुपर्छ। मुख राम्रो त संसार राम्रो, मुखै नराम्रो त संसार नराम्रो। भगवानका प्यारा भक्त सज्जनवृन्द, विश्वभरमा रहनुभएको छ, विभिन्न दुःख कष्ट पीडा हुनुहुन्छ, त्यो पेट पनि नदुखोस्, टाउको पनि नदुखोस्, अनि विभिन्न समस्या कार्यमा सफलता प्राप्त होस्। यदि त्यस्ता समस्या छन् भने जय होस् टिभीको बगेको नम्बरमा सिधै फोन गर्नुहोस्। जहाँसम्म जय होस् टिभी रहन्छ, जहाँसम्म हाम्रो जय होस् टिभीका परिवार रहन्छौँ, अनि भगवती कालीको पूर्ण आशीर्वाद रहेसम्म, अनि मैले र मलाई पनि गुरु भगवती कालीले पूर्ण आशीर्वाद, बाह्र मष्ट कुलले आशीर्वाद दिएसम्म तपाईँको सेवा गर्नेछु। त्यसमा कुनै पनि सेवा शुल्क हजुरसँग नभए तापनि तपाईँ कतै बाँच्नुहुन्छ भने म आदि खाएर भए पनि।
म भोकै बसेर भए पनि तपाईँलाई बचाउने छु। क्यामेराम्यानमा भगवती आचार्यदेवलाई विशेष आभार प्रकट गर्दै सबै कुरा त ठिकै छन्, लाइक कमेन्ट अनि सेयरको र सब्सक्राइबको कमी कहिले पनि नहोस्। तपाईँको सब्सक्राइब र तपाईँको सेयरले कसैको ज्यान बच्छ, देवी भावत सप्त ज्ञान मायाज्ञ लगाएको सुसर प्रतिफल पाउनुहुन्छ। नयाँ प्रस्तुतिमा फेरि भेट्ने बाचाका साथ अहिलेलाई म हरि बोहरा पनि ओझेल पर्न चाहन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।